रवि लामिछानेको रूपन्देही जिल्ला अदालत बुटवलमा बयान सुरु। रविले इन्कारी बयान दिँदै भने, म सुप्रिमको सदस्य पनि होइन, ऋणी पनि होइन। कसले मेरो नाम लेखेर बैंकमा रकम जम्मा गरिदियो? पहिले जीबीलाई पक्राउ गरेर ल्याउनुहोस्, त्यसपछि सबै कुरा खुल्नेछ। दर्शकवृन्द नमस्कार। हिजो हवाई मार्ग मार्फत पोखराबाट बुटवल पुर्याइएका रवि लामिछानेले रूपन्देही जिल्ला अदालत बुटवलमा बयान दिएका छन्। गत कार्तिक 2 गतेदेखि कास्की जिल्ला हिरासतमा रहेका रवि लामिछानेलाई आजभन्दा केही साता पहिले सुप्रिम सहकारी बचत संस्थामा रकम ठगी अर्थात् अपचलन गरेको आरोपमा रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। त्यही मुद्दाको छानबिन गर्न बुटवलमा बयान दिन पुर्याइएका रवि लामिछानेले त्यहाँ पनि इन्कारी बयान दिएका छन्। उनले भनेका छन्, म सुप्रिमको सदस्य पनि होइन, ऋणी पनि होइन। कसले मेरो नाम लेखेर बैंकमा रकम जम्मा गरिदियो त्यो मलाई थाहा भएन। मैले राम्रै मनसायले जीबी राईसँग सहकार्य गरेको थिएँ। मलाई त्यो टेलिभिजनमा सहकारीको रकम ल्याएको सम्म पनि थाहा छैन। जीबीलाई पक्राउ गरेर ल्याएपछि मात्रै सबै कुरा खुल्ने रविले बयान दिएका छन्। रविले सुप्रिम मात्रै नभएर अन्य सहकारी ठगीमा पनि आफ्नो कुनै संलग्नता नरहेको र सरकारले दुःख दिने नियतले दुःख दिने मनसायले आफूलाई पक्राउ गरी हिरासतमा राखेको बताएका छन्। यदि आफ्नो नाममा कसैले पहिला पैसा जम्मा गरिदिएको भए त्यसको जिम्मेवारी आफूले नलिने र आफ्नो खातामा पैसा पनि नआएको रवि लामिछानेले बताएका छन्। हिजो साँझ 6 बजेसम्म लिएको बयान नसकिएपछि आज पुनः रवि लामिछानेको बयान लिने तयारी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेको बयानमा इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी विजय पण्डित, जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलसहित केही अनुसन्धान अधिकृतहरू सामेल भएका थिए। उनीहरूले सुप्रिम सहकारीको रकम हिनामिनाबारे रवि लामिछानेसँग प्रश्नहरू गरेका थिए। मंगलबार सामान्य सोधपुछ भए तापनि लिखित सोधपुछ बुधबार हुने जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलले बताएका छन्। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 29 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको थियो। बयानका क्रममा रवि लामिछानेले आफूले कुनै पनि सहकारी संस्थाबाट कहिले पनि रकम नलिएको इन्कारी बयान दिएका छन्। यता स्वतन्त्र सांसद अमरेश कुमार सिंहले रवि लामिछानेले एमाले र काङ्ग्रेसको भोट काटेकै कारण जबरजस्ती उनलाई फसाउन खोजिएको आरोप लगाएका छन्। गएको निर्वाचनमा एमाले र काङ्ग्रेसको 7 लाख भोट कम आएको कारणले राजनीतिक प्रतिशोधको आधारमा रवि लामिछानेलाई जबरजस्ती सहकारी काण्डमा फसाउन खोजिएको उनले बताएका छन्। उनले प्रष्ट भाषामा भनेका छन्, यो राजनीतिक प्रतिशोध हो। यदि रवि लामिछानेले यत्रो भोट ल्याएर नजितेको भए, यत्रो पपुलारिटी नकमाएको भए सायद आज उनलाई केही पनि हुँदैन थियो होला। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले के भनेका छन् त यो भिडियो हेर्नुहोस् साथीहरू।
पछिल्लो चुनावमा 2079 को चुनावमा 7 लाख कङ्ग्रेसको पपुलर भोट समानुपातिकमा घटेको छ। जतिसुकै त्यसको महामन्त्री फलाकदेखि रहेपछि त यथार्थ त्यही हो नि, त्यो त फ्याक्ट हो नि, र 7 लाख एमाले पनि घटेको छ।
सत्य हो त्यो।
त्यो 14 लाख भोटमध्ये 10 लाख कहाँ गएछ?
रवि रास्वपामा।
रासपामा गएछ। काङ्ग्रेसको बढी गएछ, एमाले कम गएछ, तर त्यहाँ गएछ। त्योलाई रविको पार्टी समाप्त गर्ने मनसायले यो शेरबहादुरद्वारा रचिएको डिजाइन हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिजो बयान दिएर फर्कने क्रममा बाघलाई खोरमा थुन्दैमा स्याल नहुने भन्दै औँलो ठड्याएर सरकारलाई कडा चेतावनी समेत दिएका थिए। आफूले सहकारी ठगी गरेको कुनै प्रमाण नहुँदा नहुँदै पनि जबरजस्ती हिरासतमा राखेको भन्दै रवि लामिछानेले आक्रोशपूर्ण अभिव्यक्ति प्रस्तुत गरेका थिए। सहकारी ठगी छानबिन समितिले पनि आफूले कुनै पनि सहकारीबाट ऋण लिएको प्रमाण नभएको प्रतिवेदन दिँदा दिँदै साङ्गठनिक अपराधमा आफूलाई फसाउन खोजिएको भन्दै रवि लामिछानेले सरकारप्रति आक्रोश व्यक्त गरेका थिए। यता सुदूरपश्चिमको भ्रमणमा रहेका शेरबहादुर देउवालाई डडेलधुरावासी जनताहरूले डडेलधुरा कहिले सुदूरपश्चिमको राजधानी बन्छ भनेर प्रश्न गरेका छन्। चुनावी भाषणका क्रममा शेरबहादुर देउवाले डडेलधुरालाई सुदूरपश्चिमको राजधानी बनाइदिने भनेपछि डडेलधुरावासीले यस्तो प्रश्न गरेका हुन्। डडेलधुराको सडकहरू कहिले पिच हुन्छन् भनेर डडेलधुराका जनताहरूले देउवालाई प्रश्न गरेका थिए, तर देउवाले कुनै पनि जवाफ नदिएर पछाडि फर्किएर हात मात्रै हल्लाएका थिए।
काङ्ग्रेसले जितेपछि राजधानी डडेलधुरा ल्याउँछु भन्नुभएको थियो, कहिले आउँछ डडेलधुरा राजधानी? काङ्ग्रेसलाई जिताएपछि डडेलधुरा राजधानी आउँछ भन्नुभएको थियो, कहिले आउँछ डडेलधुरा राजधानी? अनि रोड पिच कहिले हुन्छ?
त्यस्तै सर्वोच्च अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसदहरू विरुद्ध अवहेलनाको मुद्दा दर्ता भएको छ। न्यायाधीश विनोद शर्माको इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारीको रकम अपचलन केसमा अनुसन्धान प्रक्रिया चलिरहँदा अदालतका गतिविधिहरू विरुद्ध आन्दोलन गरिरहेको भन्दै अधिवक्ता अनुपम भट्टराईले दिएको अदालतको अवहेलना सम्बन्धी निवेदन सर्वोच्चमा दर्ता गर्न आदेश दिएको हो। यसअघि सर्वोच्च अदालतका सहरजिस्ट्रार अच्युत कडेलले सो निवेदन दरपिट गरिदिएका थिए। अधिवक्ता अनुपम भट्टराईले त्यस विरुद्ध कार्तिक 21 गते इजलास समक्ष निवेदन दिएका थिए। सो निवेदनको प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश शर्माको इजलासले दरपिट बडर गर्दै दर्ता गर्न आदेश दिएको थियो। त्यस्तै आफ्नो सभापतिलाई राजनीतिक प्रतिशोधको आधारमा पक्राउ गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म पनि आन्दोलन जारी राखेको छ। पोखराबाट रवि लामिछानेलाई भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू तथा शुभइच्छुकहरूले सडकमा जम्मा भएर रवि लामिछानेको समर्थनमा नारा जुलुस लगाउँदै सरकारको विरोध गरेका थिए। राज्यले रविमाथि प्रतिशोध साधेर पक्राउ गरेको भन्दै तत्काल रविलाई रिहाई गर्न पनि उनीहरूले माग गरेका थिए। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा कार्यकर्ताहरूले वास्तविक सहकारी पीडितहरूलाई न्याय दिन र तिनीहरूको रकम समेत फिर्ता गर्न सरकारसँग माग गरेका थिए। यता रवि लामिछानेलाई भैरहवा विमानस्थलमा अवतरण गर्ने क्रममा सहकारी पीडितहरूले पनि बुटोलमा आन्दोलन गरेका थिए। सहकारी पीडितहरूले आफ्नो न्यायको लागि आन्दोलन गर्दै हाम्रो रकम फिर्ता गर, सहकारी पीडितहरूलाई न्याय दे लगायतका नाराहरू लगाउँदै आन्दोलन गरेका थिए। पछिल्लो समय हाम्रो नेपालमा सहकारी ठगीको विषयलाई लिएर भइरहेको राजनीतिलाई तपाईँहरू के भन्न चाहनुहुन्छ साथीहरू? तपाईँहरूले कसरी लिनुभएको छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै राजनीतिक सामाजिक विषयवस्तुका भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।